नीति कार्यक्रम केही कुरा नयाँ आएका छन् जसले चाहिँ अब कति सम्भव छ भन्ने कुरा पनि हामीले हेर्न पर्ने अवस्थाहरू हुन्छन्। त्यसकारण यो नीति कार्यक्रम बनाउँदाखेरि यस्ता कुराहरू पनि आए जो प्रत्यक्ष सरकारको दैनिकी जस्तो कुराहरू पनि नीति कार्यक्रममा ल्याएर जुन कुरो उल्लेख गर्न खोजियो, मलाई लाग्छ त्यो चाहिँ अलिकति नीति कार्यक्रममा समावेश नहुनुपर्ने कुराहरू आएका छन्। र यो जुन कार्यक्रम अहिले ल्याइएको छ त्यो कार्यक्रममा यस्ता कुराहरूलाई समाविष्ट गर्न पर्ने जरुरी थियो जुन कुरोहरू आएनन्, जुन चाहिँ अहिले देशले भोगिरहेका कुरा युवाले कि कृषकले होइन आम नागरिकले जुन भोगिरहेका कुराहरू, तत्काल राहत दिने कुराहरूसँग सम्बन्धित कुराहरू आउन सकेनन्। त्यसकारण चाहिँ भन्नुपर्दाखेरि अब मैले कमेन्ट गर्ने भनेर हिसाबले भनिनँ, व्यवहारिक रूपमा हेर्दाखेरि यो पुरानो ढाँचाभित्र केही कुरो नयाँ थपिएको कुराहरू हो। तर आशावादी यसमा हामी यस कारण छौँ कि जुन कुरो उल्लेख गरिएको छ आजको दिनमा अलिकति जुन स्थिरता आउने सन्दर्भका कुरा लिएर हामी सकारात्मक ढङ्गले यसलाई हेरेका छौँ। सरकारले यसलाई कार्यान्वयन गरोस्, तर जुन अधिनायकवादी शैलीको कुराहरू राखेर जुन ढङ्गको प्रारम्भका केही बुँदाहरू उल्लेख गरिएका छन् त्यो आपत्तिजनक कुराहरू छन्। किनभनेदेखि कमसेकम नेपाली नागरिकको मौलिक हकको कुराहरू हुन्, मानव अधिकार सम्बन्धीका कुराहरू हुन्, त्यसलाई नाघेर कुरा गर्न पटक्कै मिल्दैन भन्ने जस्तो लाग्छ। तर यद्यपि हामी आशावादी छौँ, अहिले आएको जुन चाहिँ यो नीति कार्यक्रम छ त्यो राम्रो गरी सम्पन्न हुन सक्ने सम्भावना बनोस्, हाम्रो शुभकामना छ।
जुन अधिनायकवादी शैली भन्नु त्यो चाहिँ के भन्नु खोज्नु भएको?
कुनै पनि विचार जुन चाहिँ अहिले सरकारको बरखिलाफ छ त्यसलाई निस्तेज गर्ने ढङ्गका शब्दहरू प्रयोग गरिएका छन्, त्यो चाहिँ नीति कार्यक्रममा आउनु नपर्नेका कुराहरू भन्ने हामीलाई लागेको छ।